कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, तीर्थमयी नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा चाहिँ आज पनि उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित भागवती भागीरथीमा आचमन गर्ने प्रयत्न गरिरहेका छौँ। भगवत तत्त्वको साक्षात्कार गर्ने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका अष्टादश अध्यायभित्र रहेर हामी हाम्रो कक्षालाई आज प्रारम्भ गर्नेछौँ। अष्टादश अध्यायका 12औं श्लोकहरू हामीले हेरेका छौँ। यहाँ मैत्रेयजी र विदुरजीको संवाद चल्दैछ। मैत्रेयजी महाराजले विदुरजीलाई सृष्टिको उपक्रम वर्णन गर्ने क्रममा भगवान वराहको प्रादुर्भाव भएको र वराह भगवानले पृथ्वीको उद्धार गर्ने क्रममा हिरण्याक्षसँग भएको युद्धको वर्णन गरेर यहाँ सुनाउँदै हुनुहुन्छ। हिरण्याक्ष त्यो असुर र भगवान नारायण वराह भनावन भइरहेको छ, संवाद छ यहाँनिर। नारायण भगवान वराहलाई वनको जङ्गली जन्तु भनेर यसरी सम्बोधन गरेपछि, उपहास गरेपछि भगवानले हो हामी वनका जङ्गली जन्तु हौँ, तर तिमी जस्ता गाउँका भुसिया राजा हौँ, आफूलाई सम्झिने भुसिया कुकुरहरूको हामी खोजी खोजी शिकार गर्छौँ भनेर यसरी अब तिम्रो तागतले भ्याएसम्म गर, के के गर्न सक्छौ भनेर यहाँ भगवानले भन्नुभएको छ। अगाडि मैत्रेयजी अब बताउँदै हुनुहुन्छ। सोधिक्षिप्तो भगवता प्रलब्धश्च रुषाभृशम् आजहारोल्बणं क्रोधं क्रीड्यमानो हिराडिव। अहिराट क्रीड्यमान इव, अहिराट भनेको सर्पलाई क्रीड्यमान इव खेलाउँदा जस्तै गरी, जसरी कुनै व्यक्तिले एउटा कुनै लौराका माध्यमले सर्पलाई खेलाउँदाखेरि त्यो सर्प कसरी चाहिँ रिसाउँछ, क्रोधित हुन्छ, त्यस्तै गरेर यहाँ भगवानले हिरण्याक्ष दैत्यलाई के गर्दै हुनुहुन्छ, खेलाइराख्नु भएको छ। भृशम भगवता रुषा, अत्यन्तै धेरै बढेको भगवानको क्रोधद्वारा भगवानलाई जब अपवाक्यहरू हिरण्याक्षले बोल्यो, भगवानलाई पनि क्रोध उत्पन्न भयो र भगवानको त्यो बढेको क्रोधले भगवानले के गर्नुभयो भन्दाखेरि स अधिक्षिप्त, उसलाई अत्यन्तै धेरै के गर्नुभयो, मर्माहत हुने गरी अपवाक्यहरू भगवानले प्रयोग गर्नुभयो अनि प्रलब्धश्च उपहास पनि गरिदिनु। यति भइसकेपछि उल्बणम क्रोधम आजहार, अब अत्यन्तै धेरै क्रोध प्रकट हुन लाग्यो हिरण्याक्षलाई। हिरण्याक्षमा पनि साह्रै धेरै क्रोध उत्पन्न भयो, मतलब परस्परमा युद्ध गराउनका लागि भगवान आफू के गर्दै हुनुहुन्छ, हिरण्याक्षलाई क्रोध बढाउँदै हुनुहुन्छ। सृजन्नमर्षितं श्वासान् मन्यु प्रचलितेन्द्रियः आसाद्य तरसा दैत्यो गदयाभ्यहनत हरिम। अमर्षितः क्रोधले गर्दाखेरि श्वासान सृजन, श्वास प्रश्वास, छिटो श्वास प्रश्वास फेर्दै फेर्दै, अनि मन्यु प्रचलित इन्द्रिय अत्यन्तै छिटो, मतलब इन्द्रियहरू चाहिँ क्रोधद्वारा चलेका चलै छन् भन्नुको तात्पर्य ओठ थरथर थरथर कपाउँदै, आँखा राता राता बनाउँदै, यसरी तरसा आसाध्य तत्काल भगवानका नजिक आएर दैत्य त्यो हिरण्याक्षले गदया आफ्नो गदाद्वारा हरिम हरि भगवानलाई अहनत प्रहार गर्न लाग्यो, भगवानलाई आफ्नो गदा प्रहार गर्न लाग्यो। भगवांस्तु गदा वेगम विसृष्टं रिपुणो रसे अवञ्चयत्तिरसीनो योगारूढ इवान्तकम्। भगवांस्तु भगवानले त तद् गदावेगम त्यो शत्रुद्वारा प्रहार गरिएको रिपुणा विसृष्टम हिरण्याक्षद्वारा छोडिएको उरसी, कहाँ भन्दा छातीमा उरसी, त्यो गदावेगम गदाको त्यो प्रहारलाई योगारूढ अन्तकमिव, योगारूढ भएका योगीजनहरूले जसरी काललाई पनि के गर्छन्, छक्क्याइदिन्छन्, त्यसै गरेर भगवानले के गर्नुभयो भन्दा तिरश्चिन्ह यसो कोल्टे परे जस्तो गरिदिनु भयो, छक्क्याइदिनु भयो। अवञ्चयत त्यो प्रहार अर्कैतिर गयो, छक्क्याइदिनु भयो। अब पुनर्गदां स्वमादाय भ्रामयन्तमभीक्षणशः अभ्यधावद् हरिः क्रुद्धः संरम्भादष्टदच्छदम्। स्वाम गदाम पुनः आदाय, अब भगवानले छक्क्याइदिनु भयो, फेरि त्यो गदालाई चाहिँ आदाय भनेको लिएर अवीक्षणशः भ्रामयन्तम बार बार यसरी घुमाइरहेको छ त्यस्तो गदा संरम्भात क्रोधात क्रोधद्वारा दष्टदच्छदम ओठलाई टोकिरहेको यस्तो क्रुद्ध अत्यन्त क्रुद्ध भएको हरि अभ्यधावत क्रुद्ध भएको त्यो दैत्य हरि हरि भगवानतिर चाहिँ अभ्यधावत कुदेर आयो। ततश्च गदया रातिं दक्षिणस्यां भ्रुवे प्रभु आजघ्ने सतुतां सौम्य गदया कोविदो हनत। हे सौम्य, हे विदुरजी, ततः च त्यसरी हिरण्याक्ष आएको देखेर अगाडि भगवानले आरातिम भनेको त्यो शत्रु हिरण्याक्षका दक्षिणस्याम भ्रुवी भनेको दाहिने आँखी बाउमा प्रभु भगवानले गदया गदाद्वारा आजग्ने प्रहार गर्नुभयो। भगवानले दाहिने आँखी बाउमा हिरण्याक्षको प्रहार गर्नुभयो आफ्नो गदाले। अनि सतु ताम, अब सतु त्यो हिरण्याक्ष त ताम गदाम त्यो भगवानद्वारा प्रहार गरिएको त्यो गदालाई के गर्यो भन्दा गदया अहनत गदाद्वारा नै प्रहार गर्यो, रोकिदियो हिरण्याक्षले। किनकि ऊ पनि कस्तो थियो भन्दा कोविद रणकोविद, युद्ध गर्न कुशल थियो, सिपालु थियो। एवं गदाभ्यां गुरुभ्यां हरिअक्षो हरिरेव च जिगीषया सुसंरब्धा वन्योन्यमभिजघ्नतुः। एवं यस्ता प्रकारले हर्यक्ष भनेको हिरण्याक्ष, हरित आँखा भएको हिरण्याक्ष र हरिरेव च हरि भगवान वराह पनि दुईजना बीच जिगीषया भनेको जित्ने इच्छाले, एकअर्कामा जित्ने इच्छाले चाहिँ सुसंरब्धा अन्योन्यम अभिजग्नतुः अत्यन्त क्रोधित भएर परस्परमा प्रहार गरागर गर्न लाग्नुभयो। केले भन्दा गुरुविभ्याम गदाभ्याम, ठुला ठुला गदाहरूद्वारा, ठुला ठुला गदाहरूले एकअर्कामा जित्ने इच्छाले प्रहार परस्पर हुन लाग्यो। तयोः स्पृधोस्तिग्म गदा हताङ्गयोः क्षतास्रवघ्राण विवृद्धमन्योः विचित्रमार्गां सरतोर्जिगीषया व्यभादिलायामिव सुस्मिणोर्मृदः। स्पृधस्तिग्म गदा हताङ्गयोः, स्पृधः भनेको युद्ध गर्दा गर्दै तिग्म गदा अनि कडा कडा गदाहरूको हता प्रहारद्वारा हताङ्गयोः भनेको क्षतविक्षत भएका छन् अङ्गहरू अथवा घाउै घाउले युक्त भएका छन् अङ्गहरू। गदाको प्रहार गर्दा त्यो गदाले त यसै छोड्दैन, घाउ लगाइदिन्छ। अब त्यस्ता अङ्ग भएका तयोः दुईजना भगवान वराह र हिरण्याक्ष दुईजना क्षतास्रव घ्राण विवृद्धमन्यो हो, क्षत भनेको क्षतविक्षत भएको छ अनि अस्रव भनेको रगत बगिरहेको छ, यस्तो घ्राण विवृद्धमन्यो हो, नाकका टुप्पामा बढेको छ रिस, मतलब त्यो घाउले गर्दाखेरि यसो हेर्दाखेरि ए हान्ने भने जस्तो गरेर अनि दुईजनामा अझै धेरै क्रोध बढिरहेको छ। यसरी त्यो युद्ध चलिरहेको छ। विचित्र मार्गान चरतो भनेको चित्र विचित्रका गदाका प्रहार गर्ने तरिकाहरू अवलम्बन गर्दै गर्दै जिगीषया जित्ने इच्छाद्वारा इलायाम इव सुस्मिणः मृद, जसरी एउटी गाईका निमित्त दुई मदोन्मत्त साँडेहरू लड्छन् त्यसरी नै व्यभादी दुईजना बीचको के भयो, युद्ध अझै धेरै बढेर गयो। अब दैत्यस्य यज्ञावयवस्य माया गृहीतवाराह तनोर्महात्मनः कौरव्यमह्यां द्विषतो विमर्दनं दिदृक्षुरारादृशिभिर्वृतस्वराट्। दैत्यस्य हिरण्याक्षस्य, हिरण्याक्षको र यज्ञावयवस्य यज्ञका अवयव स्वरूप हुनुभएका मायाद्वारा ग्रहण गर्नुभएको छ वराहको शरीर यस्ता महात्मनः महात्मा भगवान वराह हे कौरव्य हे विदुरजी महाराज, मय्याम भनेको पृथ्वीका विषयमा, पृथ्वीको विषयलाई लिएर द्विशतः भनेको शत्रुता उत्पन्न भएर विमर्दनम एकअर्कामा के गर्दै हुनुहुन्छ, युद्ध गर्दै हुनुहुन्छ, परस्पर युद्ध गर्दै हुनुहुन्छ। यो चाहिँ दिदृक्षु देख्नको इच्छा भएर ऋषिभिर्वृतः ऋषिश्वरहरूद्वारा घेरिएका स्वराट ब्रह्माजी आगा त्यहाँ आइपुग्नुभयो। हिरण्याक्ष र भगवान वराहको जहाँ युद्ध चलिरहेको थियो त्यहाँ चाहिँ ब्रह्माजी पनि उपस्थित हुनुभयो युद्धलाई हेर्नका निमित्त भनेर। आसन्न सौण्डीरप रमपेत साध्वसं कृत प्रतीकार महार्य विक्रमं विलक्ष्य दैत्यं भगवान् सहस्रणीर जगाद नारायणमादिशूकरम्। सहस्रणी हजारौं ऋषिहरूद्वारा घेरिनुभएका भगवान ब्रह्माजी आसन्न सौण्डी भनेको ख्याल ख्यालमै युद्धको उत्साहलाई अत्यन्त बढाउनुभएका र अपेत साध्वसम भनेको डर नभएका अनि कृतप्रतिहारम भनेको प्रहारको प्रतिप्रहार फर्काइरहेका र आहार्य विक्रमम जसको पराक्रम कस्तो छ भन्दा आहार्य छ। यस्तो त्यो हिरण्याक्ष त्यो दैत्यम दैत्यलाई चाहिँ विलक्ष्य देखेर आदि सुकरम नारायणम जगाद, आदि वराह भगवान नारायणलाई ब्रह्माजीले भन्न लाग्नुभयो। ब्रह्मोवाच एष ते देवदेवानाम् अङ्घ्रिमूलमुपेयुषां विप्राणां सौरभेयीणां भूतानामप्यनागसम्। हे देव, हे भगवान, एष ते देवानाम अङ्घ्रिमूलमुपेयुषाम, एष यो जो हिरण्याक्ष नाम गरेको दैत्य छ ते हजुरको र देवानाम देवताहरूका अङ्घ्रिमूलमुपेयुषाम चरण कमलको सेवा गर्ने भएका भक्तजनहरू र विप्राणाम विप्रहरू ब्राह्मण देवताहरू र सौरभेयीणाम भनेको गौमाताहरूलाई अनि अनागसाम निरपराध भूतानाम प्राणीहरूलाई पनि। अब यसको अन्वय दोस्रो श्लोकमा आगस्कृत भयकृत दुष्कृत अस्मद्राद्धवरो सुरः अन्वेषन्न प्रतिरथो लोकानटति कण्टकः। आगस्कृत भनेको अपराध गर्नेवाला छ, दुःख दिनेवाला छ, अनि भयकृत डर दिनेवाला छ र दुष्कृत दुष्कर्म गर्नेवाला छ। अनि यसले कहाँबाट यस्तो शक्ति प्राप्त गर्यो भन्दा अस्मद्राद्धवरः मैबाट प्राप्त गरेको वरदान चाहिँ भगवान यो असुरः भनेको यो हिरण्याक्ष, अप्रतिरथ भनेको आफूसँग लडाइँ गर्न सक्षम यस्तो खालको पुरुषको अन्वेषण खोज्दै खोज्दै त्यस्तो पुरुषहरूलाई खोज्दै खोज्दै लडाइँ गर्नका लागि कण्टकः अत्यन्त घमण्डी भएर लोकान लोकमा अटति भ्रमण गर्ने गर्दछ। यो चाहिँ मेरै वरदानबाट यति बलशाली भएको हो भगवान। यसले चाहिँ सबैलाई दुःख दिएको छ, निरपराध प्राणीहरूलाई पनि दुःख दिएको छ, गौमातालाई पनि दुःख दिएको छ, ब्राह्मणलाई पनि दुःख दिएको छ। अब यो चाहिँ आफूसँग युद्ध गर्ने कुशल योद्धाका खोजीमा सारा संसारमा उन्मत्त भएर हिँड्ने गर्दछ भनेर ब्रह्माजीले भन्नुभयो। मैनं मायाविनं दृप्तं निरङ्कुशमसत्तमम् आक्रीड बालवद्देव यथा शिवि समुत्थितम्। एनं मायाविनं, यो मायावी हिरण्याक्ष, अनि कस्तो छ यो भन्दा दृप्तम मदोन्मत्त छ, उन्मत्त पनि छ र निरङ्कुशम व्याभिचारी छ, कसैका वशमा आउनेवाला छैन र असत्तमम अत्यन्तै असत पनि छ, दुराचारी पनि छ। यस्तो यसलाई हे देव हे भगवान बालवत मा आक्रीड, बालकलाई जस्तो गरेर यसलाई नखेलाउनु हो। यसलाई चाहिँ यथा आसी विषम उत्थितम, जसरी आसी विषम भनेको सर्प, उत्थितम भनेको क्रोधित हुन्छ, त्यसै गरेर यो बेला बेला क्रोधित भइरहेको छ। यसलाई हजुरले बालकलाई जस्तो गरेर नखेलाउनुहोस् अथवा बालकले एउटा सर्पलाई खेलाए जसरी नखेलाउनुहोस् भनेर यहाँ ब्रह्माजीले भन्नुभयो। न यावदेश वर्धेत स्वां बेलां प्राप्य दारुणः स्वां देव मायामास्थाय तावज्जह्यगमच्युत। यावत जुन समयसम्म एष यो हिरण्याक्ष दारुण अत्यन्त कठोर राक्षसको स्वाम बेलां प्राप्य वर्धेत, यसको साँझकाल सायंकाल प्राप्त भयो। राक्षसहरूको काल भनेको सायंकाल हो होइन, त्यो सायंकाललाई प्राप्त गरेर जबसम्म यसको बल चाहिँ नवर्धेत बढ्दैन त्यति बेरसम्म हे देव हे भगवान स्वाम मायामा आस्थाय आफ्नो मायालाई प्रसारित गरेर तावत त्यो साँझ हुनुभन्दा अगाडि नै हे अच्युत हे अच्युत भगवान अघम यो पापी दुराचारी राक्षस हिरण्याक्षलाई जही हजुरले के गरिदिनुहोस्, वध गरिदिनुहोस् भनेर ब्रह्माजीले भन्नुभयो। एषा घोरतमा सन्ध्या लोकच्छम्बटकरी प्रभो उपसर्पति सर्वात्मन सुराणां जयमावह। हे प्रभो हे भगवान, व्यापक सर्वात्मन भनेका सबै प्राणीहरूका आत्मामा अन्तर्यामी भएर निवास गर्नुहुने हे भगवान, एषा सन्ध्या लोकच्छम्बटकरी घोरतमा च, यी सन्ध्या अथवा घोरतमा अत्यन्त डरलाग्दी अनि लोकछम्बटकरी लोकलाई नाश गर्नेवाली भएकी एषा सन्ध्या, यी जो सन्ध्या छिन् यी चाहिँ उपसर्पति नजिकै आइरहेकी छिन्। त्यसकारण ती सन्ध्या आउनुभन्दा पहिले नै यिनलाई मारेर, यो दैत्यलाई मारेर सुराणाम देवताहरूलाई जयम आवह विजयी बनाउनुहोस्, देवताहरूलाई विजयी बनाउनुहोस् भनेर ब्रह्माजीले भन्नुभयो। अधुनैषोऽभिजिन्नाम योगो मौहूर्तिको ह्यगात् शिवाय नस्त्वं सुहृदा आशु निस्तर दुस्तरम। एष अभिजित नाम योगः अधुना अगात मौहूर्तिका योगः, यो अभिजित नाम गरेको शुभ मुहूर्त भएको योग चाहिँ अधुना भनेको अहिले तत्कालै अगाध जान आँटिरहेको छ हि निश्चय नै। त्यसकारण न हामीहरूको शिवाय कल्याणका निमित्त, हामी को भन्दा सुहृदाम, न सुहृदाम हामी तपाईँका हितैषीहरूको, तपाईँका शुभचिन्तकहरूको शिवाय कल्याणका निमित्त त्वम हजुरले दुस्तरम यो वध गर्न नसकिने भएको हिरण्याक्षको के गरिदिनुहोस्, निस्तर वध गरिदिनुहोस् भनेर भन्नुभयो। अगाडि ब्रह्माजी भन्नुहुन्छ, दिष्ट्या त्वां विहितं मृत्युम् अयमासादितः स्वयं विक्रम्यैनं मृधे हत्वा लोकानादेहि शर्मणि। विहितम तपाईँद्वारा नै यो हिरण्याक्षले यो भयङ्कर राक्षस योनिलाई प्राप्त गरेको छ र मृत्युम भनेको मृत्युको अधिकारी पनि छ, यो मार्नका लागि योग्य छ, किनकि संसारलाई दुःख दिएर हिँडिरहेको छ। त्यसकारण दिष्ट्या भनेको भाग्यले नै स्वयं आफै अयम यो हिरण्याक्ष आसादितः हजुरका समीपमा आएको छ। एनम यसलाई मृदे युद्धमा विक्रम्य भनेको पराक्रमपूर्वक हत्वा मारेर लोकान शर्मणि आदेही सारा संसारलाई कल्याण प्रदान गर्नु हो। ब्रह्माजीले भगवान वराहसँग प्रार्थना गर्दै हुनुहुन्छ। हामीहरूले तृतीय स्कन्धको 18औं अध्यायलाई यहाँ समाप्त गर्यौँ। अब अर्को बसाइमा हामी 19औं अध्याय प्रारम्भ गर्नेछौँ। आजको यो सायंकालीन स्वाध्याय कक्षा भगवान वराहका श्रीचरणमा विराम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।